नमस्कार साथीहरू, आज मङ्सिर 11 गते मङ्गलबारको नेप्सेको अपडेट र भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स करिब 34 अङ्कले बढ्दै कारोबार रकम पनि हिजोको भन्दा बढी बढ्दै 7 अरब 44 करोडभन्दा बढीको कारोबार रकमसहित आज बजारले बन्द दिएको छ र आजको बजारले नवनियुक्त धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई हरियो कार्पेट बिछ्याएर स्वागत गरेको अवस्था देखिन्छ। अब के साँच्चीकै बजारले अपट्रेन्ड समातेको हो? आजको क्यान्डलले के बाई कन्फर्मेसन दिएको हो? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गत एउटा small hydro power company Vision Lumbini Urja company लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था र वर्तमान रूपमा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई ग्रिडीको 67.02मा पुगेको छ। लगानीकर्ताको मनोबल आज बढेको अवस्था यो फेयर एन्ड ग्रिड मिटरको सुईले देखाइराखेको छ भने आज नेप्से 1.24% बढ्दै 2716.66 अङ्कमा पुगेर 2700को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट बढ्दै गर्दाखेरि आज सबै सेक्टरहरू बढेका रहेछन् र आज सबभन्दा बढी बढ्ने सेक्टरमा हाइड्रो पावर सेक्टर रहेछ, फाइनान्स सेक्टर रहेछ, ट्रेडिङ सेक्टर रहेछ, ब्याङ्किङ सेक्टर रहेछ, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आज सबभन्दा बढी बढेका रहेछन् भने आजको टप गेनरमा Kutheli Bukheri small hydro power company limited, त्यस्तै गरी सपोर्ट माइक्रो फाइनान्स, त्यस्तै गरी युएमआरएस, त्यस्तै गरी एमएलबिबिएल, त्यस्तै गरी यो अप्पर युवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड, त्यस्तै गरी माया खोला हाइड्रो पावर कम्पनी लिमिटेड, त्यस्तै गरी यो upper Solu hydro power company limited, BBC, BHL र यो गोर्खा फाइनान्स लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। अधिकांश हाइड्रो पावर कम्पनी आजको दिनमा टप गेनरमा छन् भने टप लुजरमा 3 स्टार हिजो जुन सर्किटमा काम भएको थियो केआरबिएल, त्यस्तै गरी एसएलबिएसएल, यो डिबेन्चर, यो बेस्ट फाइनान्स, त्यस्तै गरी एसएमएचएल, सुपरमादी, त्यस्तै गरी यो स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड, डिबेन्चर, जेएफएल, एनआइसी फन्ड लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज एनएफएस छ, यसको चाहिँ एक नम्बरमा परेको रहेछ। NGPL, NRN, KRBL, JFL, UMRS, BFC, Standard Charter, Gorkha, RSL लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, दोस्रोमा फाइनान्स छ, तेस्रोमा डेभलपमेन्ट, चौथोमा commercial, investment, micro, life, others, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने टप 10 ब्रोकरको फ्लोट सिटबाट आजको बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदा आज बजारमा टप 10 ब्रोकरको पक्षबाट केलाउँदा व्यापक डिमान्ड छ। किन भन्दा 10वटा उत्कृष्ट ब्रोकरमध्ये 2वटा ब्रोकरको मात्र सेलिङ छ, एउटा 17को र अर्को चाहिँ 44 नम्बर ब्रोकरको मात्र सेलिङ छ। अरू बाँकी 8वटा एकदमै लिडिङ ब्रोकरहरूको आज बाइङ छ बजारमा। अध्यक्ष यो धितोपत्र बोर्डका अध्यक्षले पदभार लिँदा बित्तिकै बजारमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएको अवस्था देखिन्छ। किन भन्दा आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 8वटा ब्रोकरको बाइङ प्रेसर छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज बजार 33.42 अङ्कले बढेको छ र 2700को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर एउटा पहिलाको सपोर्ट जुन थियो 2680 देखि 2700को एरियाको सपोर्टलाई हेम्बर बुलिस क्यान्डल बनेर आज तोडेको छ। आज मजाको हेम्बर क्यान्डल बनेको छ। हिजो चाहिँ dragon fly doji candle formation गरेको थियो, जुन क्यान्डलले बजारलाई रिभर्स गर्छ भनेर हामीले हिजो भनेका थियौँ। आज मजाको हेम्बर बनेको छ र एउटा पहिलाको जुन हामीले सपोर्ट मान्दै आइराखेको एरियालाई आज चाहिँ रेसिस्टेन्ट मानेर हामीले यसलाई तोडेर अगाडि बढेको छ। अब बजारको पहिलाको रेसिस्टेन्ट यतातिर पनि ठोकिएको, यता पनि धेरै सङ्घर्ष गरेर तल आएको, अब यो रेसिस्टेन्टलाई यसपालि चाहिँ तोड्नुपर्छ जस्तो हामीलाई लाग्दछ। किन भन्दा तोड्ने माहौल पनि बजारमा क्रिएट हुँदै गइराखेको छ। विगत एक वर्ष जति जुन धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त भएको थियो, हिजो मात्र मन्त्री परिषदले नयाँ अध्यक्षको पदपूर्ति गरेको हुनाले अब बजार चाहिँ अभिभावक विहीनबाट मुक्त भएको छ। हामी लगानीकर्ताले अभिभावक प्राप्त गरेका छौँ र नवनियुक्त अभिभावक धितोपत्र बोर्डका अध्यक्षले यो शेयर बजारलाई एउटा उचाइमा पुर्याएर इतिहासमा नाम लेखाएर जानेछन्, बदनाम र पत्कर भएर जाने छैनन्। यसलाई यही शुभकामना छ यो भिडियो मार्फत भन्ने कुरा पनि राख्न चाहन्छु। र अबको नेप्सेको रेसिस्टेन्ट भनेको 2750 देखि 2780 को हुनसक्छ, जुन रेसिस्टेन्टलाई यसपालि तोड्नुपर्छ। किन भन्दा अहिलेसम्म बजारले हायर लो बनायो, दुई पटकसम्म हायर लो बनायो, किन भन्दा यो लो भन्दा यो लो माथि भयो र यो लो भन्दा यो लो माथि नै बनेर फर्क्यो, तर अहिलेसम्म हायर हाई बनाएको छैन। जब यसले यो पहिलाको हाईलाई पनि तोड्न सकेन, अब यसपालि चाहिँ पक्कै तेस्रो पटकमा हाई तोडेर अगाडि बढ्नेछ भन्ने हामीलाई लाग्दछ। र यसपालि तोडेर अगाडि बढ्यो भने यो माथिबाट खसेको ट्रेन लाइन पनि त्यहीँ पर्छ, रेसिस्टेन्टको ट्रेन लाइन। त्यस पछाडि बजारको यात्रा भनेको 3000 देखि 3048 को हो भन्ने कुरा मैले राख्न चाहन्छु। र अब सपोर्ट भनेको यही हुन्छ। अबको सपोर्ट भनेको कुन हुन्छ त भन्दा 2700 देखि 2680 को सपोर्ट हुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 0.382 मा सपोर्ट लिएर माथि उठेको छ। अब यसको माइनर रेसिस्टेन्ट भनेको 2745 0.5, तर अलिकति स्ट्रङ रेसिस्टेन्ट भनेको 0.618 हो। त्यस पछाडि त 3048 को यात्रामा बजार लम्किन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने पिभोटको बेस लाइनमा सपोर्ट लिएर उठेको छ। अब 2802 तिर R1 देखाइराखेको छ। पिभोटले पनि राम्रो रिजल्ट दिएको हामीले तपाईँलाई बार बार भनिराखेका छौँ। सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन। मजाको भोलि यस्तै बुलिस क्यान्डल बन्यो भने मात्र सुपर ट्रेनले बाई सिग्नल दिन्छ। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड चाहिँ ग्रिन जोनमा प्रवेश गरेर क्लाउड चाहिँ फराकिलो बन्दै गरेको अवस्था देखिन्छ। जुन बेस लाइनभन्दा तल गएको क्यान्डल आज कन्भर्जन लाइनमा गएर ठोकिएको छ, यसबाट पनि फेरि फर्कन खोजेको पोजिटिभ भएको अवस्था देखिन्छ। यता चाहिँ EMA 5 डेजले EMA 20 डेजलाई बेरिस क्रसओभर गरेको थियो, डेट क्रसओभर गरेको थियो। आज तुरुन्तै फेरि के गर्यो त भन्दा आज चाहिँ गोल्डन क्रसओभर गर्यो। किन भन्दा 2696 मा चाहिँ रेड कलरको लाइन छ 20 डेजको, आज चाहिँ ग्रिन लाइन EMA जुन लाइन छ त्यो कहाँ पुगेर बन्द दियो त भन्दा 2679 मा। 96 भनेको तल, 99 भनेको यसले आज चाहिँ यतातिर यो चाहिँ डेट क्रसओभर गरेको, आज तुरुन्तै के गरिदियो त भन्दा गोल्डन क्रसओभर गरेको छ। यसबाट पनि बजार पोजिटिभ छ भने सार्कबाट हेर्दाखेरि बजार अझै सार्कले बाई सिग्नल दिएको छैन भन्ने कुरा राख्न चाहन्छु। चुकुलको रेसिस्टेन्ट 2780 देखि 2788 देखाइराखेको छ। यो हाई र यो हाईलाई आधार मानिराखेको छ चुकुलले भने। यता सपोर्ट भनेकोले 2610 तिर देखाएको थियो, ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको थियो भन्ने यहाँबाट राखिसकेपछि अब म बलिन्जर ब्यान्डबाट तपाईँलाई आजको नेप्सेको बारेमा विश्लेषण गर्न चाहन्छु। बलिन्जर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि गएर क्यान्डल आज ह्याम्बर बुलिस क्यान्डल फर्मेसन भएर बन्द भएको छ र EMA 5 डेजले बलिन्जर ब्यान्डको मिडल लाइनलाई सपोर्ट लिएर उठेको छ। यो पनि एकदमै पोजिटिभ हो। अप्पर ब्यान्ड फेरि माथितिर घुम्न सुरु गरेको छ, ब्यान्ड फुक्न सुरु गरेको छ। अब भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा हुन्छ कि भन्ने सङ्केत गरेको छ। यता भोल्युम चाहिँ आज लगभग एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। आज चाहिँ 7 अरब 45 करोडभन्दा माथिको भोल्युम परेको छ। हिजो चाहिँ बजार बढ्दाखेरि त्यति ठुलो भोल्युमले सपोर्ट गरेको थिएन, आज मजाले सपोर्ट गर्यो। र हामीले के भनेका थियौँ भन्दा बजार बढेर एउटा बाई सिग्नल दिइसकेपछि बजारमा ट्रेडरहरू पनि प्रवेश गर्ने, नयाँ नयाँ लगानीकर्ताहरू पनि प्रवेश गर्ने अनि इन्भेस्टरहरू पनि त्यहाँ फेरि बजारमा खेल्ने, त्यसले गर्दाखेरि भोल्युम बढ्दै जान्छ भनेर भनेका थियौँ। र आजको क्यान्डलले बाई सिग्नल दिएको छ। किन बाई सिग्नल दिएको छ भन्दा क्यान्डल बुलिस यो इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, 2700 को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर बन्द भएको छ, हिजोको क्यान्डलको हाईभन्दा माथि गएर बन्द दिएको छ। त्यसकारण आज बजारले बाई सिग्नल मजाले दिएको छ। अब टेक्निकल हेरेर बाई गर्नेहरूले आजबाट बजारमा इन्ट्री गरेको अवस्था देखिन्छ भने यता चाहिँ RSI पनि न्युट्रल जोनभन्दा अलिक तल पहिलाको लोतिरबाट उठेर 53.93मा छ। अब यो स्मुथिङ लाइनलाई भोलि क्रस गर्यो भने यसपालि 60 पनि क्रस गरे अगाडि बढ्न सक्ने अवस्था रहन सक्छ। यता MACD को जुन बेरिस क्रसओभर भएको थियो अब तुरुन्तै बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ, किन भन्दा बार छोटिएर MACD line पनि तलबाट माथितिर टर्न गर्न खोज्दै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक RSI पनि फेरि बुलिस क्रसओभर गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने मनी फ्लो इन्डेक्सबाट बजारमा पैसा फेरि इनफ्लो हुन सुरु गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। अब यसरी बजारमा सबै पक्ष पोजिटिभ हुँदा हुँदै पनि बजार जुन निरन्तर रूपमा घटिराखेको थियो, आज चाहिँ धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त जुन थियो एक वर्षदेखि, त्यो पद फुलफिल गरिसकेपछि धितोपत्र बोर्डका अध्यक्षलाई बजारले स्वागत गरेको छ, हरियो कार्पेट बिछाएको छ। पक्कै पनि यो स्वागतलाई नवनियुक्त धितोपत्र बोर्डका अध्यक्षले खेर जाने छैनन्। इतिहासमा नाम लेखाएर लगानीकर्ताको आँखामा नबिजाउने तरिकाले यिनको कार्यकाल समाप्त हुनेछ भन्ने आशा गर्दै अब बजारले चाहिँ बाई सिग्नल दिएको छ। अब बाई गर्ने सेल गर्ने तपाईँ आफै निर्णय गर्नुपर्ने हुन्छ। हाम्रो तर्फबाट बाई सिग्नल दिएको छ, टेक्निकलको तर्फबाट बाई सिग्नल दिएको छ भन्ने कुरा राख्न चाहन्छु। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। तपाईँले स्मार्ट वेल्थ सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँकै अनुरोधमा यो भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आज हामीले फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन खोज्दैछौँ। यो कम्पनी 2026 11 21मा मात्र अनलकिङ डेटेड खोल्दो रहेछ। यो कम्पनीको 25 मेगावाटको कम्पनी रहेछ। यसको मेगावाट पर कस्ट चाहिँ 20.80 करोड यसको चाहिँ प्रति मेगावाट लागत लागेको रहेछ भने पब्लिक सेयर 24 लाख युनिट 12.55 मात्रै पब्लिक सेयर रहेछ। एकदमै सप्लाई कम रहेछ यसको बजारमा भनेर हामीले बुझ्नु पर्यो। प्रमोटर सेयर चाहिँ 1.53 करोड युनिट छ 80% र लोकल सेयर चाहिँ फेरि 7.45% छ, 14.25 लाख युनिट छ। यस्तो अवस्था यसको देखिन्छ भने पेड अप क्यापिटल 1 अरब 91 करोडको कम्पनी रहेछ। Q1मा चाहिँ यसले इपिएस 2.36 निकालेको रहेछ। इपिएस एनुलाइजमा पनि त्यति नै छ। नेटवर्थ 135.79 छ। पी रेसियोबाट ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिरै छ। आरओई जम्मा 1.74 छ। आरओए एकदमै राम्रो देखिन्छ र कन्फिडेन्स लेभल अहिले न्युट्रल लेभलमा छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो उत्पादन गरि नसकेको हाइड्रो भएको हुनाले त्यति राम्रो फन्डामेन्टल छैन तर पोजिटिभ छ भन्ने कुरा राखौँ। र सप्लाई कम भएका कम्पनीहरू बजारमा बढी खेलाइदिने अपरेटरहरूले गर्दाखेरि यो कम्पनीमा पनि बढी खेलाडीहरूले खेलाएको विगतमा हामीले पाइराखेका छौँ। आजको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि 77 नम्बर ब्रोकरले 5.95 के बाई गरेको रहेछ भने 89ले फेरि 5.01 के, जबकि बाई नै बढी छ, आज एकुमुलेसन नै बढी छ। 77, 17, 86, 39, 58 लगायतका ब्रोकरको बाई रहेछ भने टप सोल्ड गर्नेमा फेरि 89, 39, 42, 1, 69 लगायतका ब्रोकरहरूको सोल्ड रहेछ भने ब्रोकर एनालाइटिक्स प्रोबाट यसको 39ले 37.21 बाई गरेकोमा अहिले पनि 29.57 के होल्डमै छ। 65को पनि राम्रो होल्डिङ रहेछ, 20.85 के। यो 65 पनि अहिले नयाँ ब्रोकरमा एकदमै लिडिङ ब्रोकर भएर आएको छ। 43को पनि होल्ड रहेछ, 17, 77 लगायतका ब्रोकरको होल्ड रहेछ भने आजको दिनमा यसको सर्किटमा काम भएको छैन, ब्लक ट्रान्जेक्सन काम भएको छैन भन्ने कुरा यो चोकलबाट तपाईँलाई जानकारी गराइसकेपछि यो चोकललाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि उत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो भिजन लुम्बिनी ऊर्जा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टरको अवस्था के छ भनेर यो एआई चार्टबाट विश्लेषण गर्दा हाइड्रो पावरको एउटा रेसिस्टेन्ट जोन जुन पहिला पनि त्यहीँ ठोकिएर तल आएको रहेछ र फेरि अहिले त्यहीँ जाँदैछ। 3350देखि 3650मा हाइड्रोको एउटा रेसिस्टेन्स छ, त्यो रेसिस्टेन्टमा अहिले कन्सोलिडेट गरिराखेको छ। यस्ता प्रकारका रेसिस्टेन्टहरू एकैचोटि तोड्नुभन्दा पनि कन्सोलिडेट गरेर तोडेको चाहिँ एकदमै भ्यालिड हुन्छ, रियल ब्रेकआउट हुन्छ। त्यसकारण अब हाइड्रोले यसपालि यसलाई तोडेर अगाडि बढ्न सक्ने सम्भावना प्रबल छ। किन भन्दा यहाँबाट फर्केर आज बुलिस क्यान्डल फर्मेसन गरेको छ। 69.23 अङ्कले चाहिँ हाइड्रो सेक्टर बढेको छ र यसलाई तोड्न सफल भयो भने पहिलाको हाई जुन 3870देखि 3970को यात्रामा हाइड्रो पावर लम्कन सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहन्छु भने यसको अब सपोर्ट भनेको यही 3400 लाइन पर्दछ। यतातिर यो भोल्युमले आज मजाले सपोर्ट गरेको छ, यो एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ हाइड्रोमा। त्यसै गरी यता एमएससीले चाहिँ हुक बनाएर उठेको चाहिँ एकदमै पोजिटिभ हो। यसरी हुक बनाएर उठ्नु भनेको एकदमै राम्रो हो, बुलिस हुक बनायो। यसरी हाइड्रो सेक्टर फेरि अब बुलिसमय हुने अवस्था देखिराखेको छ भने आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा परेका कम्पनीहरू 7वटा रहेछन्। जस्तै एउटा कम्पनी बाइलिस्टमा परेको रहेछ, कुन कम्पनी आज बाइलिस्टमा पर्यो त भन्दा एमकेएससी भन्ने कम्पनी बाइलिस्टमा पर्यो। किन बाइलिस्टमा पर्यो भन्दा यसले एउटा सपोर्ट अथवा रेसिस्टेन्ट पहिलाको हाईलाई तोडेर मजाको बुलिस यो मरुबुजु क्यान्डल सहित आज ब्रेक अफ गरेको रहेछ। ब्रेक अफ गरिसकेपछि अब यसको यात्रा कति हुन्छ त भन्दा 505 देखि 515 को हुन्छ र यसले के भन्यो, 430 देखि 440 मा बाई गर, 505 देखि 515 मा सेल गर। जुन बाई र सेलको रिस्क 1 हुँदा रिवार्ड 6.50 छ, एकदम म्याक्सिमम रिवार्ड छ, एकदमै राम्रो बाई सेटअप यसले देखाइराखेको छ भने 430 भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताएको रहेछ भने तपाईँले यो आजको दिनमा एआई चार्टको बिक्री लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या कति रहेछ, 49। बिक्री लिस्टका कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ भन्ने कुरा राख्न चाहन्छु। तपाईँले यो मेरो लगानीका एआई चार्ट, डेटा एनालाइटिक्स लगायतका न्युज लेटर लगायतका पोर्टलहरू सब्सक्राइब गरेर, प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नु भने 10% प्रत्येक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि भिजन लुम्बिनी ऊर्जा कम्पनी जो फर्स्ट क्वार्टरको रिपोर्ट सन्तुलित छ, पोजिटिभै छ। अब यसलाई टेक्निकलबाट विश्लेषण गर्दा यसको यो लो, यो लो, यो लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइनमा यसपालि चाहिँ सपोर्ट लिएर र क्यान्डलस्टिकको पनि एकदमै स्ट्रङ सपोर्ट रहेछ 625 देखि 645 को एरियामा, त्यही सपोर्ट लिएर यो कम्पनीको स्टकको प्राइस माथि उठ्न खोज्दै गरेको अवस्था देखिन्छ। आज चाहिँ बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ, 20.90 अङ्कले बढेको रहेछ। अब यसको चाहिँ भोलि 675 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यात्रा 0.618 जुन 708 देखि 785 को एउटा रेसिस्टेन्स छ, किन छ भन्दा यता रेसिस्टेन्स थियो, यता पनि रेसिस्टेन्स थियो र यसलाई तोड्न सफल भयो भने पहिलाको हाई 790 देखि 815 सम्म यसको यात्रा हुन्छ र यो स्विङमा यसको यात्रा म्याक्सिमम गयो भने 989 सम्म 1.618 सम्म पुग्न सक्छ भने अबको यसको सपोर्ट भनेको यही हो। कुन हो भन्नुहुन्छ भने 625 देखि 645 अबको यसको 0.382 पनि पर्दछ, त्यहीँनिर एउटा सपोर्टको ट्रेन लाइन पनि पर्दछ, यो स्ट्रङ सपोर्ट हो। माथि यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइन फेरि कहाँ पर्दो रहेछ त भन्दा 0.5 मा पर्दो रहेछ। यसलाई ब्रेक अफ गरेर माथि गयो भने यो पहिलो रेसिस्टेन्स हुन्छ, त्यस पछाडिको दोस्रो रेसिस्टेन्स भनेको कुन हुन्छ त भन्दा यो हुन्छ भनेर हामीले अघि नै भनिसक्यौँ। 790 देखि 815 को यसको रेसिस्टेन्स हुनसक्छ र तपाईँले आज अहिले बाई सिग्नल दिएको हुनाले मजाको बुलिस क्यान्डल फर्मेसन गरेको हुनाले यो कम्पनीको भोलिको अवस्था हेरेर बाई गर्न सक्नुहुन्छ। पहिलो टार्गेट यो राख्नुहोला, दोस्रो टार्गेट यो राखेर काम गर्नुहोला र योभन्दा तल गयो भने स्टप लस गर्नुहोला। 625 भन्दा बिलो गयो भने स्टप लस, 625 देखि 645 भनेको अबको के हो त भन्दा स्ट्रङ सपोर्ट हो भन्ने कुरा राखिसकेपछि अब म अरू टुल्सबाट पनि यो कम्पनीलाई विश्लेषण गर्न जान्छु। जस्तै भोल्युमबाट आज राम्रो भोल्युम परेको रहेछ, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको रहेछ, त्यो पोजिटिभ कुरा हो, भोल्युमले सपोर्ट गरेको रहेछ आजको बढाइलाई। त्यसै गरी पिभोटबाट हेर्दाखेरि R2 मा ठोकिएर तल झरेको आज R1 लाई क्रस गरेर माथि गएको छ। अब 690 तिर R2 छ, अब 690 पहिलाको हाई पनि छ, यसलाई तोडेपछि यसको यात्रा यता हुन्छ। त्यस पछाडि अबको यात्रा भनेको R4 देखि R5 सम्मको हुनसक्छ भन्ने कुरा पिभोटबाट जानकारी गराइसकेपछि सुपर ट्रेनले यतै बाई दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिडै छ भने यता यो चोकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 695 पहिलो रेसिस्टेन्ट, 752 दोस्रो रेसिस्टेन्ट देखाइराखेको छ भने सपोर्टबाट हेर्दाखेरि यसले तलै देखाइराखेको छ, 580 तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। यसरी हाइलोबाट विश्लेषण गर्दा यसले हायर हाई बनायो, हायर लो हायर हाई बनाउँदै माथि गइराखेको छ। एकदमै डाउ थ्योरीको रुल्स अनुसार यो कम्पनी चलेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो पावर सेक्टरको अवस्था, यो सेक्टर अन्तर्गत एउटा small hydro power Vision Lumbini Urja company लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईहरुलाई फाइदा भयो, भिडियोबाट केही आइडिया प्राप्त भयो, बाई सेल गर्नको लागि आफै डिसिजन गर्नुहोला, खालि आइडिया मात्रै हाम्रो भिडियोबाट लिनुहोला भन्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ सबै साथीहरूका कम्पनीलाई हामी समेट्दै जानेछौँ। ढिलो चाँडो होला, त्यसमा चाहिँ माइन्ड नगर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, त्यस पछाडि टिकटक, इन्स्टाग्रामबाट जोडिन चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ। जस्तै फेसबुकको लिङ्क खोल्नुहोस्, यता आउनुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस् अनि म्यासेन्जरमा आएर हामीसँग सेयरका कुराहरू पनि गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।